अध्यक्षज्यू नमस्कार।
ओ नमस्कार, बस न, महिला नेत्री के कति कामले आयो त? बस।
अध्यक्षज्यू, पार्टीकै काममा आएको थिएँ। आएको बेलामा हजुरलाई यसो भेटौँ कि भनेर पनि आएको, अनि एउटा खुल्दुली पनि मनमा लागिरहेको थियो क्या।
ए भन, के कुरा खाउ भन्नु।
अध्यक्षज्यू, जनताको चाहिँ 2 महिनादेखि 3 महिना बिजुलीको बिल नतिर्दाखेरि हामीले उनीहरूलाई फाइन पनि हान्छौँ, बिजुलीको लाइन पनि काटिदिन्छौँ होइन। यहाँ चाहिँ उद्योगी व्यापारीहरूको त्यत्रो लाखौँ अर्बौँ करोडौँ हुन्छ नि, त्यत्रो त्यत्रो पैसा दिनुपर्ने, तपाईँले चाहिँ किन त्यत्रो रिस्क लिएर तिनीहरूको चाहिँ लाइन जोड्न लगाउनु भयो?
ए भाइ, सत्य नै जान्नु छ भने यसो सुन, मेरो खास कुरो के हो भनेदेखि जनताले भनेको तिमीले 5 वर्षमा एकचोटि भोट हाल्छन् हो, 5 वर्षमा एकचोटि भोट हाल्छन्, त्यो पनि जित्नको लागि अहिले करोडौँ खर्च गर्नुपर्छ, त्यति सजिलो कहीँ पनि चुनाव जितिँदैन है।
हजुर
अनि 5 वर्षमा एकचोटि भोट हाल्छन्, मासु भात खुवायो, भोट हाल्न लगायो, त्यसमाथि तिनीहरूले हामीले 5 वर्षसम्म दिन रात गाली गर्छन् नि हो।
हजुर।
अब त्यही ठाउँमा अब हामी चल्ने कसरी त ल? अब त्यो चुनावको लागि खर्च करोडौँ हुन्छ, पार्टी धान्नु पर्यो, कार्यकर्तालाई पालपोषण भरपोषण गर्नु पर्यो, तिमीहरू यसरी हिँडिरहेको छौ, तिमीहरूलाई एक हिसाबले दिएको छ, यो सबै कहाँबाट चल्छ भन्दाखेरि उद्योगी, व्यापारी, धनीमनी, ठेकदार यिनीहरूबाटै त आउने हो नि आउनु त। अनि यिनीहरूकै विरुद्धमा गइसकेपछि त यिनीहरूकै विरुद्धमा गयो भने के अर्कोचोटि चुनावमा 10-20 सिटमा झार्ने विचार गरे हो तिमीहरूले?
अध्यक्षज्यू, अनि यसरी त जनता रिसाएका छन्, अनि 84मा जित होला त हाम्रो?
ए त्यसको टेन्सन नल्याऊ। हेर, चुनाव आउनुभन्दा अगाडि एउटा जनता मान्छे नाच्ने खाले, कार्यकर्ता नाच्ने खाले गाना बजाउनुपर्छ, चाहिने भनेको एउटा त्यो हो, झन्डा बोकेर उठेर नाच्नको लागि। दोस्रो भनेको मासु र भातको लागि भनेर पर व्यक्ति एक भोट बराबर 1000 रुपियाँ छुट्याए पछाडि पुनः त्यो यो सबै कुराहरू याद कसैले राख्नेवाला छैन, पक्का भोट जित हुन्छ। तिमी त्यसमा टेन्सन नल्याऊ, तिमी बरु जाऊ अहिले, तिमी गएर त्यो साइबर सेनालाई केटाहरूलाई के भन्नु पर्यो भनेदेखि हाम्रो पार्टीको कारणले गर्दाखेरि हजारौँ जनताले पुनः रोजगारीमा फर्किन पाए, मजदुरले काम पाए, उद्योग धन्दाहरू बन्द भएन, सञ्चालन भयो, मजदुरको पेट पुनः भरिने भयो भन्ने तरिकाले चाहिँ न्युज बनाएर छापछाप्ती सोसियल मिडियामा पोस्ट गर।
हुन्छ अध्यक्षज्यू, अहिले चाहिँ म गएँ लागेँ, अर्को पटक आउँदा फेरि पनि हजुरलाई भेट्न आउँछु नि है।
हुन्छ हुन्छ, तिमी पनि जाऊ, सामाजिक सञ्जालमा अलिक सक्रिय हुनु, कसले के भन्दैछ अलिक विचार गर्नु, नेगेटिभ कमेन्टहरू छ भने त्यसलाई त्यही अनुसारले काम गर्नुपर्छ, कारवाही गर्नुपर्छ है।
हजुर हजुर,
अनि त्यही हो, सामाजिक सञ्जालमा सक्रिय हुने, तारिफहरू गर्ने, सरकारको तारिफ चाहिँ तिमीहरूले गर्नु पर्यो है। ल ल ल, हस् हस् हस्, हजुर।
हुन्छ हुन्छ अध्यक्षज्यू, हस् त हस् त।